अब प्रधानमन्त्री के.पी शर्मा ओलीले आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ चुनौतीपूर्ण एउटा अभिव्यक्ति दिनुभएको छ। यो हेर्नुभयो तपाईँले?
खै त्यो अघि हेरे जस्तो लाग्छ हौ, अल्छी लागेको थियो होइन?
फेरि यो हेरौँ न अलिकति मोबाइलमा।
ए यो भन्नुभयो, ए
जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको
एकैछिन है, उहाँले सुरुमै जनताको नाम लिनुभयो होइन? जनताले ल्याएको लोकतन्त्र नमान्ने।
एकछिन नमान्ने।
उहाँले जनताको नाम लिने उहाँलाई नैसर्गिक अधिकार दियो कसले? उहाँले कुन हिसाबले जनताको चाहिँ नाम लिनुभयो? जनतालाई चाहिँ तपाईँको चाहिँ रोगशोक र भोकमा चाहिँ रुवाएर तपाईँको चाहिँ प्रत्येक नेपाली जनता गाउँमा अहिले चाहिँ यो कति भन्नु एउटै कुरो, बालबालिका, महिला, वृद्ध वृद्धादेखि बाहेक कोही पनि छैन। महिला पनि चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ राष्ट्रमा के हालत छ होइन, त्यो छ। अनि उहाँले जनताको नाम लिने उहाँलाई अधिकार कसले दियो?
होइन, उहाँले जनताले जिताएको प्रधानमन्त्री हो नि त सर, त्यो हिसाबले भन्नुभयो।
होइन, ए बाबा जिताउनु होइन, जिताउनु त त्योभन्दा अगाडि चाहिँ 64मा चाहिँ विश्वदीप लिङ्गदेनलाई पनि जिताएको थियो नि।
फेरि अगाडि हेरौँ न,
अब यहाँ सुन्नु न
नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत
एक मिनट, जनता यदि शक्तिका स्रोत, जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्थ्यो भने नेपाली जनतालाई भुटानी, नक्कली भुटानी शरणार्थी बनाएर बेच्थ्यो यो व्यवस्थाले। क्या सार्वभौम सत्ताको परिभाषा? जे पनि बोल्ने, पावर सत्ता शक्तिमा छु भन्दैमा जे पनि बोल्ने।
अगाडि हेरौँ न फेरि।
अब सुन्नुहोस्, यो अगाडि तपाईँको यस्तो छ,
भनेर नमान्ने अनि जनताको चाहना अनुसार गर्ने। अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन,
पैसा तिरेर सहरमा उतारेका गुन्डा राजावादीहरूलाई
एक मिनट होइन, ल ठिक छ नि त। त्यसो भने राजाले चाहिँ चारजना गुन्डालाई पैसा तिरेर होइन आगजनी गराएका हुन् पार्टी कार्यालय, यो मैले अघि पनि सुनेको छु होइन, जनतालाई पनि सुनाउनु पर्छ। त्यसो हो भने उहाँ मुलुकको प्रधानमन्त्री हो कि उहाँ सर्कसको जोकर हो? जोकरले बोलेको हो भने त बेग्लै कुरो। यदि उहाँ चाहिँ मुलुकको प्रधानमन्त्री हो भने राजाका विरुद्ध आधार प्रमाण ठोस चाहिँ तपाईँको चाहिँ प्रमाण तयार गरेर मुद्दा हाल्नु पर्यो नि त। गुन्डा उचालेर चाहिँ के भयो भन्दाखेरि पैसा तिरेर पार्टी कार्यालय ध्वस्त भयो, यो भयो त्यो भयो, आगजनी भयो भनेर मुद्दा किन हाले अहिलेसम्म? उहाँसँग त प्रमाण रहेछ नि त। उहाँ के तपाईँको चाहिँ प्रहरीको एउटा अनुसन्धान गर्ने अधिकृत हो कि उहाँ चाहिँ सरकारी वकिलको चाहिँ कार्यालयको वकिल हो कि उहाँ चाहिँ तपाईँको चाहिँ न्यायालयको न्यायाधीश हो कि मुलुकको प्रधानमन्त्री हो कि सर्कसको जोकर हो? यसको जवाब छ उहाँसँग? लाउनु पर्यो नि त।
मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर अनि देश धेरै बिग्रियो।
मान्छे मार्न त्यो मैले अघि भनिसकेँ
हामी सत्तामा आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु। आह्वान
है। तल हाइवे गरेर ताली बजाउने अन्न नै खान्छन्।
हामीले देखाएको छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर
53 सालमा हामीले देखाएको छैनौँ महाकाली नदी बेच्या कि त्यो पनि राजाले बेचे। अब यहाँ सुन्नु न नौटङ्की,
प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् पनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन,
सही हो नि त सर।
एकछिन एकछिन, यसमा म आउँछु, सुन्नु न, सकिन त।
साँचो लाउन गएको होइन, प्रेसमा समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर होइन, तार काटेका थियो। तार कस्तो पर्छ होला,
समाचार बन्द गराएको होइन भन्ने कुरो जुन आयो नि, ए एकछिन एकछिन, त्यसमा पनि म आउँछु।
आर्मी पछाडि राखेर समाचार बन्द।
मैले भन्न खोजेँ यदि चाहिँ त्यो समाचारै बन्द भएको थियो भने त्यो समाचार चाहिँ यिनले सुनै कसरी? यो नबुझेको कुरो, जब समाचारै बन्द हो होइन, समाचारै चाहिँ प्रकाशनै भएन भनेदेखि त त्यो समाचार चाहिँ आयो कसरी त ओलीका कानमा? अब सुन्नुहोस् है,
लाइन काटेपछि त सिद्धियो नि त। तार काटेर कहाँ बोकेर गयो? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले।
मागे भइगयो नि।
ल एकछिन, सिधा सिधा ज्ञानेन्द्र शाहलाई ओलीले प्रहार गर्यो नि त सर।
ल हेर्नु,
अब 58 सालमा के भएको थियो भनेर, के भएको थियो सर 58 सालमा?
एकछिन एकछिन, 58 सालको जुन होइन, पहिले यसरी जाउँ न, 58 सालको परिस्थिति ल्याउनेमा के.पी ओलीको कतिको हात छ?
मैले त दरबार हत्याकाण्ड सुनेको थिएँ।
किनभने उनी त पटक पटक सांसद भए मान्छे हुन्।
मैले सबैभन्दा सुरुमा 58 सालमा भएको चाहिँ के थियो, ओलीले के भन्न खोजेको हुन्, त्यहाँबाट जाउँ न।
अहिले सुनिसक्नुभयो त। अब एउटा विद्याको त तनाव छँदै थियो, शिरमा मडारिरहेको थियो कालो बादल, तीमाथि चाहिँ अर्को विद्याको पनि चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि हिजोको जुन प्रकरण आयो नि त राजीनामा होइन, त्यो प्रकरण आइसके पछाडि एक त चाहिँ तपाईँको चाहिँ नि एक किसिमको रोग प्रेसर छँदै थियो, ए सुगर र प्रेसर छँदै थियो, कता कता कुन कुन अङ्ग प्रत्यङ्गका पनि के के छँदै थिए, तीमाथि क्यान्सर थपेपछि मान्छे बर्बराउनु परेन।
शिक्षा मन्त्रीको राजीनामा।
यो नयाँ कुरो म केही पनि देख्दिनँ।
होइन, ओलीले भनेको 58 त्यो सेनाले मिडियामा आक्रमण गरेको त सही हो नि त सर।
अनि सुन्नुहोस्, सही होइन डिएसपी भन्नु न, जस्तो म तपाईँलाई भनिदिन्छु हुन्छ नि, तपाईँको राज्यका विरुद्ध लेख्ने विदेशीको कलो खाएर ती मिडियालाई त आर्मी पछाडि बसेर मात्रै होइन, पुरा सिँगै चाहिँ तपाईँको सिल गरेर राज्यका विरुद्ध चाहिँ द्रोहको चाहिँ मुद्दा चलाउनु पर्थ्यो। मिडिया भन्दैमा जे पनि गर्नु पर्ने।
भनेपछि ज्ञानेन्द्र शाहले त्यति बेला जे गरेका थिए सत्य गरेका थिए।
यो त कस्तो भयो भन्दाखेरि सत्य झुटोको कुरो होइन, यो त आम नेपाली जनताले मूल्याङ्कन गर्नु पर्यो नि त। ल कुन मिडिया हो त्यो हामीलाई थाहा छैन। अहिले कुन कुन मिडियाले के के लेखेका छन्, कसले के के लेख्न होइन तम्सिराखेका छन्, कसको कलो खाएर हामीलाई थाहा छैन र।
होइन भनेपछि
अनि यसरी मिडियाको धर्म के हो भने कि म बार बार रामवृक्ष बेनीपुरीलाई सम्झिन्छु, जब कि तर्कप्रसाद आचार्यजी जेलमा अनि अरू निर्वासनमा, अनि त्यहाँ तपाईँको पड्डाबाट चाहिँ आवाज नै जस्तो लाग्छ होइन, त्यो पत्रिकामा चाहिँ नेपालमा राणाहरूले गरेको अन्याय अत्याचारका विरुद्ध त्यहाँ धारा प्रवाह रूपमा लेख्न थालियो कि त्यति बेलाको चाहिँ नि पचासौँ हजार राणाजीहरूले यो हाम्रा विरुद्ध नलेख भनेर राख्दाखेरि पत्रकारिताको धर्म यो होइन, तपाईँको पैसा तपाईँले राख्नुहोस् म लेख्न छाड्दिनँ भन्ने हो नि त रामवृक्ष बेनीपुरी। त्यो पत्रकारको चाहिँ धर्म सल्लाह सुझाव सहित चाहिँ तपाईँको चाहिँ श्रव्य दृश्य चाहिँ तपाईँको चाहिँ मिडियामा प्रसारण गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ सीमित चाहिँ एउटा चाहिँ पर्दा पछाडि रहेको चाहिँ शक्ति केन्द्रले यो लेख त्यो बोल भन्ने बारेमा लेख्ने बोल्ने पनि पत्रकार हुन्छन्। म त मान्दिनँ यस्तो पत्रकारितालाई त। यो त पत्रकारिता पित पत्रकारिताको पनि अझ तल्लो निम्न स्तरको यो चाहिँ तपाईँको पत्रकारको कुनै पनि तपाईँको व्याख्या परिभाषामा यो किसिमको समाचार तपाईँको प्रसारण गर्ने चाहिँ तपाईँको चाहिँ पर्दैन कि।
होइन, ओलीले अर्को एउटा पनि महत्त्वपूर्ण कुरा भन्नुभएको छ, दुई चारजना पैसा तिरेर गुन्डा बोलाउँदैमा अब यो व्यवस्था परिवर्तन हुँदैन।
तर यसो नि त दुई चारजना भने त दुई चारजना को को गुन्डा हुन्छ, कुन कुन गुन्डालाई राजाले चाहिँ तपाईँको चाहिँ पैसा दिएर चाहिँ प्रयोग गरेछन् त? उहाँ आफै मुलुकको प्रधानमन्त्री हो कि होइन?
हो।
अनि हो भने त ल यसो यसो गरेछौ, यसको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कानुन यो छ भनेर मुद्दा दायर किन नगरे भने कि?
राजालाई
ल राजा एकछिन न, कानुन त अहिले त राजा होइन नि त, पूर्व भन्ने गरेको छ होइन। अनि नागरिक स्वसरहको चाहिँ हो नि त, होला भलै चाहिँ पूर्व राष्ट्राध्यक्षको ठाउँमा आफ्नो ठाउँमा होला। त्यसो भनेदेखि त 47 सालको संविधानमा पो चाहिँ राजा र राजपरिवारका सदस्यलाई कानुन लाग्दैन थियो, अहिले त लाग्छ नि। अनि लगाउनु नि त, लगाउनु पो भनिरहेको छु त मैले, नलगाउनु है राजालाई छुने चलाउने काम नगर्नु भनेको छ र मैले, प्रमाण भए लगाउनु।
बोलेर न होइन, कारवाही गर।
बोल्या हो यो, यसलाई बोली भन्ने, यसलाई बोली त म मान्दिनँ।
यो त के हो त सर?
यो त भुस्याको कुकुरले टोलमा भुके जस्तो मात्रै हो, होइन नि।
होइन, त्यस्तो देशको सम्मानित प्रधानमन्त्रीलाई त्यस्तो शब्द प्रयोग नगर्नुहोस् है सर, भोलि गाह्रो पर्ला।
एकछिन, उहाँले चाहिँ कस्तो शब्द प्रयोग गर्नुभएको त? उहाँसँग प्रमाण छ भने देखाउनु पर्यो नि त। दसी प्रमाण बिना बोल्ने कुन कुन गुन्डालाई परिचालन गरे राजाले? उहाँसँग ठोस प्रमाण छ छैन भने उहाँले बोलेको हो कि त्यहाँदेखि भुकेको त? त्यसो त त्यसको पनि त परिभाषा छुट्याउनु पर्यो होला नि त जनताबाट,
होइन, प्रमाण छ भने ज्ञानेन्द्र शाहलाई कारवाही गर, यसरी बोलेर नहिँड भन्न खोज्नुभएको तपाईँले।
होइन? कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बोल्ने हो कि जसले चाहिँ तपाईँको चाहिँ प्रचलित कानुनका बर्खिलाप कानुन मिचेका छन् तोडेका छन् भने त्यो कानुन मिच्ने तोड्नेलाई के कारवाही हुन्छ त्यो गर्नु परेन? त्यो पो गर भनिरहेको छु त मैले,
त्यो भनेको राजालाई प्रमाण छ भने कारवाही गर।
गर न गर। अनि पार्टी कार्यालय कुन चाहिँ तपाईँको चाहिँ राजाले दिएको निर्देशन अनुसार कसले कुन कुन पार्टी जलाए, कहाँ आगजानी गरे, प्रचलित कानुन अनुसार चाहिँ तपाईँको ती सबै दण्डको चाहिँ भागीदार हुनुपर्छ भनिरहेको छु मैले। गर्दा भयो नि त, किन नगरे
होइन, त्यो राजालाई कारवाही गर्न सक्ने हिम्मत छ त प्रधानमन्त्रीसँग?
अन्त त उहाँलाई सोध्नु न। अनि हो त्यही भएर बोलेको कि भुकेको भनेर सोधेँ मैले। जवाब त चाहियो होला नि त जनतालाई, कि जनताले यो प्रश्न पनि गर्ने चाहिँ तपाईँको चाहिँ अधिकार पाउँदैनौँ हामीले। हामीले त त्यो भन्दिनौँ नि त, छ प्रमाण भने गर कारबाही,
छैन भने यसरी बोलेर नहिँड।
छैन भने यो प्यार प्यार नगर। प्रधानमन्त्री हो, प्रधानमन्त्रीको चाहिँ तपाईँको गरिमालाई ख्याल गरेर चाहिँ अभिव्यक्ति दिनु पर्यो कि सर्कसको जोकरले जस्तो चाहिँ देखाएको तमासा चाहिँ देखाउनु भएन। यो लाज मर्दो हुन्छ कि अन्तर्राष्ट्रिय जगतमा पनि के खालको प्रधानमन्त्री भन्छन् नि विदेशमा रहने नेपालीहरूलाई, हो यहाँ त भयो भयो अब के के भयो, अन्तर्राष्ट्रिय जगतमा शुद्ध बेइज्जत हुन थाल्यो। यो किसिमको चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिले सिङ्गो चाहिँ तपाईँको के छ भन्दाखेरि मुलुक र मुलुकवासीको र सिङ्गो राष्ट्रको तपाईँको चाहिँ अस्मितामाथि नै के हुन्छ भन्दाखेरि संसारले हेर्ने नजर राम्रो हुँदैन, राष्ट्रको बेइज्जत भयो।
अनि अब त्यही कार्यक्रममा ओलीजीले अर्को कुरा के भन्नुभयो भने ओली बिनाको एमाले असम्भव हो आशयको अभिव्यक्ति पनि दिनुभयो। के यो सत्य हो त सर? ओली एमाले भने कि ओली हो?
त्यो त उहाँले भन्न पाउनुहुन्छ। उहाँका कार्यकर्ताहरूले कतिको चाहिँ दिन्छ, ताली बजाउँदै थियो अघि सुन्नुभयो होला नि, होला।
ताली त्यो गडगडाहट ताली थियो।
त्यसो भनेदेखि मानिदिनु पऱ्यो नि त, किनभने उहाँकै कार्यकर्ताहरूले चाहिँ अनुमोदन गर्दै त मैले होइन त भन्न पाइएन होला नि त। र एउटा कुरो के हो भने एमाले भन्ने चाहिँ पार्टी थाहै हो, अहिले उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ अस्थायी हो, कुरा बुझ्नु भएन। हिजो चाहिँ तपाईँको चाहिँ नि एमालेको चाहिँ नेतृत्व गरे त मनमोहन अधिकारीले पनि हो नि अध्यक्षको नाताले, मदन भण्डारीले पनि हो नि, केशरजङ रायमाझीले पनि हो नि त।
हो, माधव नेपालले पनि।
विगतमा धेरैले नेतृत्व गरे, उहाँहरू त चाहिँ तपाईँको चाहिँ अजम्बरी त होइन नि त। त्यो उहाँहरू नहुँदा पनि त पार्टी त रहँदो रहेछ कम्युनिस्ट पार्टी। भलै चाहिँ नि कम्युनिस्टको खोल ओढेका चाहिँ नि कम्युनिस्ट हुन्, आफ्नो ठाउँमा छ त्यो, तर नाम त छ नि। भनेपछि ओली पनि त चिरञ्जीवी त होइन नि, कि अष्टचिरञ्जीवी म पनि हो भन्न खोजे उहाँले। अनि उहाँ नरहँदा के एमाले विघटन गरिदिने अरे चिकित्सकले?
होइन, ओलीको विकल्प अहिले त एमालेमा त देखिएको छैन नि त सर।
ए बाबा अहिले त कहाँबाट देखिन्छ त? त्यसको पनि त तपाईँको वैधानिकता चाहिन्छ नि त। पार्टीको अधिवेशन आउँदैछ, अधिवेशन अगाडि नै चाहिँ तपाईँको कसरी चाहिँ हुन्छ त? अधिवेशन चाहिँ तपाईँको वैधानिकता चाहिँ प्राप्त गर्नको लागि त अधिवेशन पर्खिनु पर्यो। मैले त त्यो पो भनिरहेको छु त।
होइन सर, अब फेरि अर्को विषयले हिजोदेखि एउटा माहौल तातेको छ क्या, शिक्षा मन्त्रीले अचानक राजीनामा दिनुभयो। कतिपयले भन्छन् उहाँले नैतिकता देखाउनु भयो, शिक्षकहरूको माग पुरा गर्न सक्नु भएन, त्यही भएर राजीनामा दिनुभयो। नैतिकता देखाउनु भयो, राजनीति खडेरी परेको थियो नैतिकताको, शिक्षा मन्त्रीले नैतिकता देखाउनु भयो भन्छन्। के हो सर यो भित्री कारण के हो शिक्षा मन्त्रीको यो अचानक राजीनामा उनकोमा?
होइन, यो त मैले यो विषयमा अघि पनि बोलिसकेँ, एउटै कुरो धेरै नबोलौँ होइन।
होइन, अलिकति हाम्रो नयाँ दर्शकलाई पनि।
तर होइन, तर समग्रमा कुरो के हो भन्दाखेरि प्रधानमन्त्री भनेको अभिभावक हो, मन्त्री परिषदको पनि चाहिँ तपाईँको चाहिँ अध्यक्ष प्रधानमन्त्रीले नै गर्नुपर्छ। र आफ्नो अभिभावकले तपाईँको चाहिँ जायज माग चाहिँ मन्त्रीको विभागबाट जानुपर्छ नि त, विभागीय हुन्छ नि त त्यो त नियम। अनि सुन्दै नसुन्ने भइसके पछाडि के गरेर बस्नु त्यहाँ? अब सुन्नुहोस् है, तपाईँलाई यो मात्र एकछिन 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 एकछिन, अब यहाँ त चाहिँ तपाईँको चाहिँ नि मन्त्रीको चाहिँ नि राजीनामा आयो, शिक्षा मन्त्रीको, अरू अरू मन्त्रीले पनि राजीनामा दियो भने आश्चर्य नमान्नुहोस्, आश्चर्य नमान्नुहोस् है।
भनेको म शिक्षा मन्त्रीको कुरा ओलीले टेरेनन् होइन, मन्त्रालयमा प्रधानमन्त्रीको हस्तक्षेप छ भन्न खोज्नुभएको तपाईँले सिधै?
छ भने कुन क्षेत्रमा चाहिँ हस्तक्षेप छैन, कुन क्षेत्रमा चाहिँ छैन ल भन्नु नि त, यो क्षेत्रमा चाहिँ छैन भन्नु त ल।
होइन, शिक्षाको क्षेत्रको सम्पूर्ण काम गर्ने जिम्मेवारी त शिक्षा मन्त्रीको होइन र सर?
त्यो भनाइ र गराइमा फरक हुन्छ कि यदि चाहिँ नि शिक्षा मन्त्री विद्यार्थीले नि उहाँले आफ्नो योजना अनुसार चाहिँ त्यहाँ मन्त्रालयमा काम चाहिँ गर्ने वातावरण थियो भने उहाँले पक्कै राजीनामा दिएर हिँड्नुपर्ने आवश्यकता चाहिँ थिएन।
भनेपछि प्रधानमन्त्रीकै दबाब भएको कारणले चाहिँ उहाँले राजीनामा दिनुभएको भन्दा भयो?
होइन, हो नै त्यही कस्तो भयो कि भएन
होइन, फेरि यहाँ कतिपयले भन्छ शिक्षा मन्त्रीको स्वास्थ्य अलिक खराब थियो, स्वास्थ्यको कारणले उहाँ राजीनामा दिनुभएको भन्छन्। एमाले जन्ने फेरि
है, कसले के भन्छ तिर नजाउँ। उहाँले दबाब झेल्न सक्नु भएन, अपमान चाहिँ त महसुस भयो।
त्यो दबाब कहाँबाट आयो? प्रधानमन्त्री कार्यालयबाट कि शिक्षकहरूबाट आयो?
है। म शिक्षकबाट किन आउँछन्? उहाँ पनि त्यही क्षेत्रबाट आउनुभएको हो नि त।
आन्दोलनमा छ नि त्यसो।
उहाँले शिक्षकको चाहिँ तपाईँको चाहिँ सबै कुरो बुझेको छ नि त। अनि उहाँले त चाहिँ राम्रो राम्रो चाहिँ होइन त्यहाँ एजेन्डाहरू लिएर जान खोज्नु भएको थियो। अब ओलीलाई पत्तैन नि त यस्तो कुरो भएको त्यही हो कि यो विषयमा धेरै उ नगरौँ।
अब शिक्षकहरू लगातार 20औं दिनदेखि आन्दोलनमा छन्। यसैबीच अब आज सरकारले एउटा काउन्टर निर्णय जस्तो गर्यो, शिक्षकहरूलाई जवाब दिए जस्तो। 12को परीक्षा चाहिँ अब निजामती कर्मचारीको प्रयोग गरेर परीक्षा गराएर देखाइदिने शिक्षकलाई, तिमीहरू सडकमा उफ्रिरहेको हामी परीक्षा रोक्दैनौँ भनिसक्यो।
त्यो यसो गरौँ त। त्यसो भने निजामती कर्मचारीहरूले पनि प्रेस विज्ञप्ति जारी गरेर हाम्रा पनि यी समस्या छन्, हामीलाई पनि चाहिँ यति समयभित्रमा चाहिँ यो माग पुरा गर्छौँ भने गर, होइन भने सडकमा निस्किन्छौँ भनेर नि कसलाई लाने अरे?
होइन, निजामतीमा पनि समस्या छ र त्यस्तो फेरि केही
केमा चाहिँ समस्या छैन। ल त्यसो भने भोलि निजामतीले पनि मानेनन् भने के प्रहरीलाई लाने अरे? प्रहरीबाट चाहिँ तपाईँको चाहिँ कहाँ त्यहाँ इक्जाम गराउने अरे?
होइन, शिक्षकहरू नभएपछि त बाध्यकारी निर्णय हो नि त सर यो त।
अनि यहाँ सुन्नु अब अब त्यति मात्रै होइन, अब प्रहरीमा पनि समस्या छ। 16 वर्ष ऐन खोजिरहेछन्, अनि शिक्षक नमान्ने अनि कर्मचारी नमान्ने, निजामतीले पनि मानेनन्। नमानेपछि प्रहरीलाई आग्रह गर्ने हो, प्रहरीले हाम्रो 16 वर्ष ऐन पहिले अनि जान्छौँ भनिदिन्छन्। अनि त्यस पछाडि चाहिँ त्यो ल्याउन सक्ने त ल्याएका छैन यिनीहरूको। अनि त्यस पछाडि समस्या के भइदिन्छ भने अब प्रहरी गएन भनेदेखि के सशस्त्रलाई पठाउनु? सशस्त्रले पनि होइन हाम्रो पनि समस्या यो र त्यो छ भनेर देखाइदिन्छ। अनि आर्मीलाई जाओ भन्ने गर्न खोज्या के? अनि आर्मी पनि चाहिँ तपाईँको के छ भन्दाखेरि तल्लो लेभलका त पीडित छन्। त्यो के कोष अरे एउटा कल्याणकारी कोषमा हामी माथि त ठुलो चाहिँ अन्याय अत्याचार भएको छ, हामी त चाहिँ एकदम हीनताबोधको शिकार भएको छौँ, बरु त हामीले बन्दुक चाहिँ बिसायौँ भनेर पहिले कहाँ सुरेन्द्रका पालामा हो कि कहिले हो चाहिँ नि एकपल्ट सैनिक विद्रोह भएर छ कि होइन, त्यो सेवा सुविधाको लागि। पछि स्वयं चाहिँ राजा आफै आएर चाहिँ नभनिकन त रोकिएन नि त विद्रोह। ककसका चाहिँ तपाईँको घर जलाए, कता कता लुटपाट मचिँदै गयो कि भनिसके पछाडि यो चाहिँ आफ्नो काम कुरा बुझ्नु भएन, त्यो सही तरिकाले कसैले गर्न सकेन। मुलुकमा चाहिँ त के भयो भन्दाखेरि सामान्य चाहिँ दल प्रतिबन्ध फुक्का मात्रै भनेको थियो नि त 46मा। राजाले चाहिँ अब चाहिँ सिधै चाहिँ बहुदल घोषणा गरिदिएपछि राजा वीरेन्द्रले गणेशमानजीले भने हुन् नि, हामी त दरबारमा एक लोटा पानी माग्न गएको थियौँ, सरकारबाट त के भयो गाग्री नै बक्सियो हो भने सबै छताछुल्ल भयो नि त। अनि प्रजातन्त्र माग्न गएका ढेडुहरूलाई तपाईँको चाहिँ नि दल फुक्काको मात्रै चाहिँ तपाईँको चाहिँ त्यो एजेन्डा लिएर गएकाहरूलाई प्रजातन्त्र दिए पछाडि त मातिए नि त। तीमाथि उन्नत लोकतन्त्र अरे गणतन्त्र अरे, अनि थाम्न सक्छन् यिनीहरूले, थाम्न सक्छन्? अनि त्यही भएर छताछुल्ल भएको कारण यही हो।
होइन सर, निजामती कर्मचारीले अब प्लस 2 को परीक्षा गराउन सक्दैनन् भन्न खोज्नुभएको तपाईँले?
होइन, तपाईँ एउटा कुरो के छ भने बोम अथवा माइक भनौँ न लिएर मलाई यसरी चाहिँ प्रश्न गरिराख्नु भएको छ। अब तपाईँलाई जिम्मा चाहिँ के भयो भन्दाखेरि त्यहाँ अहिले प्रहरी माग्दैछ होइन भर्ना, ती जो जो छनौट हुन्छन् नि तिनीहरूलाई तालिम दिन चाहिँ तपाईँलाई चाहिँ निरीक्षक होइन तालिम दिने चाहिँ तपाईँलाई चाहिँ गर्दै तालिम लगा गर्दै भनेर सक्नुहुन्छ तपाईँ?
होइन, त्यो त मेरो क्षमतै छैन, योग्यतै छैन, मैले कसरी गर्नु?
हो, त्यही योग्यता क्षमता भएन देश चलाउने यी पाखण्डीहरूको। त्यही भएर चाहिँ खालि कहिले राजालाई गाली गरिरहेका छन्, कहिले कसलाई कसलाई कसलाई, अनि जनताका प्रतिनिधिहरूबाट चाहिँ बनाएको संविधान अरे। मैले एउटा कुरो नबुझे,
त्यो त सत्य हो नि सर, जनताले नै चुनेर पठाएको होइन त यी सांसदहरूलाई।
यता हेर्नु न, जनताले त बिचरा भोट हालिदिए हो, ए बाबा हालिदिए भने हालिदिए, भिखारीहरूले भिख मागे अमूल्य मतदान भन्छन् नि। हे जनता जनार्दन हो, हामी तपाईँहरूका सेवक हौँ, हामीलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस् भनिसकेपछि दिनु पर्यो नि त जनताले। तपाईँको अमूल्य मतदान हाम्रो पार्टीलाई, हाम्रो पार्टीको उम्मेदवारलाई हो। अनि जनताको चाहिँ केही दोष छ त? जनता त केही निर्दोष हो नि जनता। अनि जनताको नाम लिएर त्यो संविधान चाहिँ नि तपाईँको लेख्ने भनेको त्यो बङ्गलादेशमा बसे यहीँ आएको थिए संविधान सभाकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यही माथि हलमै बसेर हामीले चाहिँ गरेको ड्राफ्ट गरेको त त्यो चाहिँ संविधान जारी गर्छन् कि गर्दैनन् भनेर यसो पालालाई भारतीय मूलका केन्याली नागरिक यसो पाला गएर चाहिँ तपाईँको चाहिँ नर्वेका चाहिँ एकजना नागरिक सांसद पनि भयो जस्तो लाग्छ। अस्ति नेपाल आएको थियो फेरि यो पर्यावरण सम्बन्धी आदि इत्यादि प्रवचन दिँदै पनि थिए। हो ती दुईजनाले चाहिँ तपाईँको ड्राफ्ट गरेको संविधान यिनीहरू यहाँ आउँदाखेरि विवाद हुन्छ भनेर कृष्ण सिटौला एन्ड कम्पनी लगायतका चाहिँ दलालहरूले यहाँ आउँदाखेरि समस्या हुन्छ, हामी चाहिँ हुबहु पारित गर्छौँ भनेर लाइभ चाहिँ गराएर उनीहरू बङ्गलादेशको राजधानी ढाकामा बसेर हेरे आइनन्। दलालहरूले ठुला कुरा गर्ने
होइन सर, जनताको प्रतिनिधिले बनाएको संविधान होइन यो।
कहाँबाट बनाउँछन्? संसारमा संविधान सभाबाट जुन जुन देशबाट चाहिँ तपाईँको चाहिँ जारी भएको छ नि, पार्टीले हुइ जारी गरेर चाहिँ कहीँ गराएको छ? अनि यिनीहरू जे भन्यो त्यही मान्नुपर्ने। अर्बौँ रुपियाँ चाहिँ खर्च गरेर मुलुकभरि चाहिँ यिनीहरूले कलेक्ट गरेको हो कि होइन? के लेख्नु पर्यो संविधानमा चाहिँ सुझाव चाहियो भन्दा त्यो सुभाष लिम्बाङ भन्ने चाहिँ तपाईँको दलालले चाहिँ त्यो पोको खोलो, अनि त्यो पोको खोल भनेर अरू यी महादलालहरूले चाहिँ किन उसलाई चाहिँ भन्न सकेनन्?
हो त।
अनि जनता जनता जनता, ए तेरा जनता
भनेपछि यो संविधानै विदेशीको इसारामा आएको, विदेशीले ड्राफ्ट गरेको, ड्राफ्टै विदेशीले।
इसारा होइन भने लेखेकै उनीहरूले हो भने यसो बेला गएर इरिक्सोले माग
होइन, यो त फेरि संविधानको अलि अपमान होला नि सर, जनताको प्रतिनिधिले लेखेको संविधान भनेर चर्चा हुन्छ।
कस्तो अपमान? ए बाबा जनताको होइन, एकछिन होइन, यो त तपाईँको अन्तर्राष्ट्रिय चाहिँ त अदालतमा पनि मुद्दा हालौँ न, म जान तयार छु नि। संविधान सभाको चुनाव संसारमा कहीँ पनि एकपल्ट भन्दा दुईपल्ट हुँदैन हो, त्यही भएर त अवैधानिक असंवैधानिक भयो त।
नेपालमा त भयो फेरि। होइन, त्यसरी विदेशीले नै लेखिदिने भए त पहिलो पटकमै लेख्थ्यो होला नि त, फेरि दोहोऱ्याएर दोस्रो चोटि चुनाव गर्नुपर्ने, त्यत्रो राज्यलाई खर्च गर्नुपर्ने किन?
देशको सुन्नु न, देशको अर्थतन्त्र समाप्त पार्नु परेन, देशलाई दरिद्र बनाउनु परेन, देशलाई टाट पठाउनु परेन, जनतालाई चाहिँ नि रगतका आँसु चुहाएर चाहिँ तपाईँको खाडीमा चाहिँ तपाईँको चाहिँ नि श्रम कौडीको मूल्यमा बेच्नका लागि उहाँ लखेट्नु परेन। त्यसको लागि गरिएको प्रपञ्च थियो यो।
भनेपछि यो संविधानै हाम्रो होइन भन्न खोज्नुभयो तपाईँले।
कहाँ कुन हिसाबले हाम्रो हो भने के जस्तो यिनीहरूले चाहिँ भन्छन् नि अहिले काङ्ग्रेस एमाले माओवादी भित्रै पनि छन् नि इमान्दार देशभक्तहरू हो, उनीहरू त भनिरहेका छन् त, बाबा यो कहाँबाट आयो सङ्घीयता, धर्मनिरपेक्षता कहाँबाट थाहै छैन भनिरहेका छन्। थाहा छैन भने कहाँबाट आयो? ल अहिले पनि मैले चाहिँ विनम्रतापूर्वक अनुरोध गरेँ, नेपाली काङ्ग्रेसमा 100 जना युवा साथीहरू हुनुहुन्छ देशभक्त, 100 जना, कृपया 100 जना मात्रै कृष्ण सिटौलालाई ल्याउनुहोस् न। कृष्ण दाई आगामी चाहिँ पार्टीको चाहिँ अधिवेशनमा तपाईँलाई हामी सभापतिको लागि चाहिँ तयार गर्छौँ, यहाँ एउटा हामीले युवाले कार्यक्रम गऱ्यौँ, रिबिन काटाउनुहोस्, प्रमुख अतिथि तपाईँ भनेर बोलायो, ए तरुण दलै नेविसङ्घका साथी हो। अनि त्यति सुभाष निम्न त मरेर गइगयो हो। अनि त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि माकुने त जिउँदै छ नि त, किनभने उसको नेतृत्वमा थियो त्यति बेला नेकपा एमाले हो। उसलाई पनि चाहिँ समाजवादी जुन भन्छन् नि, 100 जना युवाहरू हुनुहुन्छ देशभक्त, जसले देश र जनतालाई निष्ठा राख्नुहुन्छ, मिलो अब। अनि त्यस पछाडि प्रचण्डको त हिसाब किताबै भएन, 5000को जिम्मा उनीहरूले त्यो उनीहरूले चाहिँ गरून् होइन। ल यी दुईटालाई ल्यायो, किनभने मैले चाहिँ फोकस एमाले र कङ्ग्रेसलाई किन गरेँ भने माओवादीलाई त यिनीहरूले नै आतङ्ककारी घोषणा गरे हो नि त। आतङ्ककारीको कुरा किन गर्नु मैले? त्यो जो आफूलाई चाहिँ देशभक्त भन्छ, ल 100 100 जना युवाहरू हो, बोलायो माकुने र चाहिँ सिटौलालाई, यी बरु सञ्चार जगत चाहिँ के कति हुन्छ अहिले त चाहिँ लाइभ गरे पनि भयो, गर्मी छ, पहिले शीतलता प्रदान गरेर ठुलो चाहिँ आइस ल्यायो। कुनै कुनै फिल्ममा चाहिँ अपराधीहरूलाई चाहिँ त्यो आइसको चाहिँ डल्लामा बाँधेर नि ड्याम ड्याम हान्छ नि, लाओ कोर्रा, अब धान्दैन धान्दैन देशले, अब लाओ कोर्रा, कुन इसारामा तिमीहरू चाहिँ यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता लादेऊ मुलुकमा भनेर सोधौँ सोधौँ।
भनेर सोध्नु पर्यो नि।
ज्यान बचाउनका लागि यी कायरले दुई कोर्रा हान्ने बित्तिकै कस्तो मुतेर चाहिँ तपाईँको चाहिँ जवाब दिन्छन्, यो यसो यसो हजुर यसो नगरे भए त मार्थे हामीलाई, हामी बाँच्नका लागि देश र जनता पल पलमा मारिराखेका छौँ हामीले, बोलिहाल्छन् नि।
होइन, फेरि प्रचण्डले त धर्मनिरपेक्षता सङ्घीयता मैले ल्याएको भनेर जिम्मेवारी लिइराख्नु भएको छ नि त।
एकछिन एकछिन प्रचण्ड एक्लैले कसरी सक्थे भने ऊ त एकछिन कुकुरले गु खान्छ, विरोध किन गर्नुहुन्छ? जो चाहिँ गाई हुँ भनेको छ उसले गु खायो, विरोध मेरो त्यसमा हो।
प्रचण्डको भनेको के तपाईँ भनेको छैन प्रचण्डको प्रति।
ए बाबा के भन्नु, ए बाबा कुकुरले गु खान्छ त खान दिनु न, जसले हामी चाहिँ फरक हौँ भन्नेले गु खायो त्यसमा पो समस्या भयो त।
अहिले यति बेला फेरि प्रचण्डले आफू प्रधानमन्त्री हुँदा शिक्षकको माग पुरा गर्न सकेनन्, तर अहिले के भन्दैछन् भने शिक्षकको माग सरकारले पुरा गर्नुपर्छ, तपाईँहरू आन्दोलन नछोड्नुहोस् भनिरहेका छन्। यो शिक्षकले उचाल्ने काम गरिरहेका छन्।
होइन, उनको काम भनेको उचाल्ने पछार्ने नै हो कि, उचाल्ने पछार्ने नै हो। जो विपक्षमा हुन्छ उचाल्ने पछार्ने मात्रै हो। देशलाई चाहिँ अराजकतातर्फ चाहिँ तपाईँको चाहिँ के छ भने लैजाने उनीहरू सबै। फेरि प्रचण्डलाई मात्रै दोष दिनँ म, यी सबै एउटै हुन्। हिजो तपाईँको चाहिँ प्रचण्ड चाहिँ देउबा चाहिँ हुँदाखेरि ओली नै होइन कड्किने अनि भन्न खोजेँ कि अनि फरक चाहिँ के त यिनीहरू?
होइन, आफू प्रधानमन्त्री हुँदा
तपाईँले अघि भन्नुभयो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता मेरो कारणले आयो भनेर प्रचण्डले भने हो नि त, जिम्मेवारी उनले लिए, अनि त्यही एजेन्डामा रमाउने को हुन् त यिनीहरू?
जिम्मेवारीले लिन्छ नि उनले।
अनि फरक चाहिँ के भयो त? ल भन्नुहोस् त।
भनेपछि ठुला शीर्ष नेताहरू एउटै ब्याङ्कको मुला हुन् भन्ने
एउटै ट्याङ्का मुला हुन्,
नेपाली उखान।
एउटै ढलको चाहिँ पानीले सिँचाइ गरिएका उत्पादकहरू हुन्, उत्पादनहरू हुन् यिनीहरू, उत्पादकले उत्पादन गरेका, त्यो पनि विशुद्ध पानीले होइन,
ढलको पानीले।
ढल पनि त्यो पनि मानवको मात्रै विशुद्ध चाहिँ मलमूत्रबाट चाहिँ बगेको।
अब फेरि आज एउटा एमालेका पूर्व एमालेका नेता वामदेव गौतमले एउटा अचम्मको प्रस्ताव राख्नुभएछ।
हजुर, के प्रस्ताव हो?
वामदेवको कुरा सुन्नु भएन आज तपाईँले? काम गर्न नसक्ने प्रधानमन्त्रीले चाहिँ कान समातेर जनतासँग माफी माग्नुपर्छ।
माफी माग्ने होइन, उनले उ भने हुन्। तपाईँको चाहिँ के छ भन्दाखेरि काम गर्न नसक्ने प्रधानमन्त्री काम समातेर उठबस गर्नुपर्छ भन्ने वचनबद्धता जारी गर्नु पर्यो अरे। यस्ता वचनबद्धता त कति भए भयो कि वामदेव कामरेड यो उमेरमा के बोले मान्छेले चाहिँ नि कसम खानु भने होला नि कि कसम किन खान्छ भने तोड्नका लागि। अहिलेसम्म हरेक कसम चाहिँ तपाईँको चाहिँ खाएका हुन् नि, शपथ भनेको कसम होइन। अनि यिनीहरू खाएका शपथ मध्ये कुन चाहिँ एउटा तपाईँको चाहिँ नि ल कार्यान्वयनमा आएको रेकर्ड छ?
यसको जवाब छ त प्रचण्डसँग, वामदेवसँग, ओलीसँग, कोसँग चाहिँ छ? ल भन्नुहोस् त।
कोहीसँग छैन सर।
छैन भने अनि यिनीहरूको कुरा हामीले पत्याइदिनु पर्ने
दिल्लिराम सर, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। अब यो देश त अब डुबाउने भए होइन, देश तपाईँ हामी सबैको साझा हो। हामी पहिले नेपाली बनौँ, यो देश नेपाल हो, हामी नेपाली बनौँ। हामी नेपाली बनेका दिन नेपाल र नेपालीका दुश्मनहरूलाई हामीले सजिलै परास्त गर्न सक्छौँ।
भन्यो अहिले देश डुब्न लाग्यो, अब डुबेको देशलाई तार्ने चाहिँ कसले सर?
होइन, पहिले त्यही त हामी काङ्ग्रेस भयौँ, माओवादी भयौँ, एमाले भयौँ, झाले भयौँ, माले भयौँ, फाले भयौँ, दुनियाँ भयौँ, हामी एकपटक नेपाली भइदियौँ।
नेताले त डुबाए। नेपाली भइदिउँ,
नेपाली हामी भएका दिन, बनेका दिन हाम्रा दुश्मनहरूलाई सजिलै परास्त गर्न सक्छौँ।
एकपल्ट नेपाली भइदिउँ, योग्य नेता चुनौँ, देश आफै बन्छ होइन?
होइन, पहिले नेपाली बनौँ, त्यस पछाडि अटोमेटिक बन्छ कि सबै कुरो।
अनि त्यसपछि कसरी बन्छ त? नेता चुन्ने हो कि राजा ल्याउने हो त?
होइन, त्यो विषय जनताले निर्णय गर्छन्।
जनताले जे भन्छन् त्यही।
जनताले जे भन्छन्, जनता नै जनार्दन, जनताले चाहिँ जे चाहन्छन् त्यो हुन्छ।
हस्, thank you so much.
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।